2026 भनेको नेपालका लागि शुभ समय हो। नेपालमा राजतन्त्र फर्किने, राजसंस्था होइन, संस्थाले काम गर्दैन, राजतन्त्र नै चाहियो। जस्तै इरानले चाहिँ अहिले राजतन्त्र हटेपछि नै यो चिज भएको। अब तपाईँ हेर्नुहोला, अमेरिकामा पनि सायद ट्रम्प अन्तिम राष्ट्रपति हो। 2026 भनेको नेपालका लागि शुभ समय हो। नेपालमा राजतन्त्र फर्किने, राजसंस्था होइन, संस्थाले काम गर्दैन, राजतन्त्र नै चाहियो। जस्तै इरानले चाहिँ राजनीतिक अशान्ति पूर्ण रूपमा विक्षिप्तै हुनेछ, ठुल्ठुलो देशहरू टुक्रिन सक्ने सम्भावना छ 2000। यसपालि एउटा खतरनाक एउटा कुरा 2026 के छ भने ठुल्ठुलो शक्तिशाली राष्ट्रको चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्रीको मृत्यु हुन सक्ने, कसैले हत्या गर्न सक्ने स्थिति हुन्छ।
माताजी स्वागत छ हजुरलाई।
धन्यवाद हजुर, धेरै पछाडि।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
ढिलै भए पनि तपाईँलाई 2026 को शुभकामना माताजी,
तपाईँहरू सम्पूर्णलाई, विश्वभर रहेर बस्नुभएका सम्पूर्णलाई इस्वी सम्वत 2026 को शुभकामना।
शुभकामना।
हजुर
जस्तो 2025मा पनि हामीले तपाईँको लगेका थियौँ होइन, केही घटनाहरू मिले, केही घटनाहरू अब मिल्न बाँकी होला भनौँ होइन, सबै कुरा एकैछिन एकैचोटिमा एकै वर्षमा नमिल्न सक्छ।
हजुर।
अब 2026 को अहिले विश्वव्यापी राजनीतिक हिसाबले अथवा चाहिँ प्राकृतिक प्रकोपका हिसाबले अथवा अरू कुनै कारणले चाहिँ विश्वको परिस्थिति कस्तो रहला त 2026?
2025मा मैले भविष्यवाणी के के गरेका थिएँ, अमेरिकामा आगो लाग्नेदेखि लिएर विमान दुर्घटनादेखि लिएर राजनीतिक घटनादेखि लिएर विभिन्न चर्च अथवा मन्दिरहरूमा विस्फोटक पदार्थ हुने र मान्छेहरू मारिने, विभिन्न षड्यन्त्रकारी हुने, हत्या हुने, यी कुराहरू गरेको थिएँ। र तपाईँको राजनीतिक उथलपुथल हुने र राजनीतिक रूपमा चाहिँ द्वन्द्वहरू बढेर जाने, ठुल्ठुला नेताहरूको मृत्यु हुने, सबै कुराहरू त्यहाँ भयो। र विमान दुर्घटना चाहिँ अत्यन्तै भएको थियो 2026मा 25मा भने। अब 2026 2025 मङ्गलको साल थियो भने 2026 चाहिँ सूर्यसँग रिलेटेड हो। सूर्यलाई कालो नभाव्ने भएको हुनाले कालो वस्त्र चाहिँ 2026मा चाहिँ कसैले पनि लगाएर नहिँड्नु होला, यो पनि अनुरोध गर्न चाहन्छु। र 2026 25मा सुनको भाउ बढेर जान्छ बाणी गरेको थिएँ भने 2026 अझै सुनको भाउ बढेर जानेछ। सुन चाँदी हिरा मोतीहरू बढेर जानेछन्, जग्गा जमिनको भाउ बढेर जानेछ, घर जग्गा जमिन बढेर जानेछ। राजनीतिक अशान्ति पूर्ण रूपमा विक्षिप्तै हुनेछ, ठुल्ठुलो देशहरू टुक्रिन सक्ने सम्भावना छ 2026 र ठुल्ठुलो लडाइँ हुन्छ। अमेरिका, पाकिस्तान, चीन, भारत लगायतका देशहरू, जापान लगायतका विभिन्न, अस्ट्रेलिया, युके, युरोपका विभिन्न देशहरूमा अलिकति द्वन्द्वहरू मचिएर जानेछन् र महँगी बढ्नेछ। यो कुरा तपाईँहरूले पनि विचार गर्नुहोला। र 2025मा नेपालीहरू झोला बोक्न पाउँदैनन् भनिएको थियो, धेरैजना नेपालीहरू अमेरिकाबाट फर्किनु पर्यो भने 2026 पोहोरको भन्दा 2025 भन्दा 26 अझ धेरै फर्किने छ। क्राइम बढेर जानेछ, चोरी चकौटी बढ्नेछ विश्व बजारभरि नै, विश्वको विभिन्न कुनामै। र यसपालि एउटा खतरनाक एउटा कुरा 2026 के छ भने ठुल्ठुलो शक्तिशाली राष्ट्रको चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्रीको मृत्यु हुन सक्ने, कसैले हत्या गर्न सक्ने स्थिति हुन्छ। र 2025मा मैले चाहिँ के पनि बाणी गरेका थिएँ भने यति याद गर्नुहोला, राजतन्त्र नभएका देशमा गणतान्त्रिक देशहरूमा चाहिँ सैनिकको हुने कि राजतन्त्र आउने भनेको थियो, नभन्दै इरानमा त ठ्याक्कै आयो, त्यति बेरै द्वन्द्व भइरहेको अवस्था रहेछ। अनि
भेनेजुएला
भेनेजुएलामा पनि अब सबै देशको नाम त कण्ठ हुँदैन, मैले विश्वका विभिन्न देशमा भनेको थिएँ, नभन्दै त्यो घटना पनि मिल्न सफल भएको थियो। त्यो एउटा महत्त्वपूर्ण मेरो बाणी हो। र अब त्यस्तै अन्य दुई चारवटा देश अझै पनि अपहरणको तयारीमा छ। 2026 भनेको अपहरण, राष्ट्र प्रमुखलाई अपहरण गर्ने अथवा हत्या हुन सक्ने र हेर्नुहोला द्वन्द्व मचिने स्थिति छ।
राष्ट्र प्रमुखलाई
र हिन्दू धर्मावलम्बीहरूलाई हिन्दू धर्ममाथि हस्तक्षेप हुनेछ, जस्तै बङ्गलादेश, पाकिस्तान लगायतका विभिन्न देशमा। र यही रनको भारतमा पनि आउँछ र नेपालमा पनि बढेर जानेछ। यी मेरा भविष्यवाणी हुन्।
नेपालमा धार्मिक युद्ध हुने सम्भावना छ भन्न खोज्नु भएको हो कि के हो खासमा?
हो त बढ्दै बाहिर अब हिन्दू धर्म, मुस्लिम, क्रिस्चियनिटी, अब क्रिस्चियनहरू त अहिले चुप वेटिङमै छन्।
के कुन धर्म बिचको
हाम्रो सबै सनातनी मिलेर बसेको यो राष्ट्रलाई, यो विश्वको शान्ति राष्ट्रलाई चाहिँ राजसंस्था हुँदाखेरि जति शान्त थियो, अहिले राजतन्त्र हटेपछि नै यो चिज भएको। अब तपाईँ हेर्नुहोला, अमेरिकामा पनि सायद ट्रम्प अन्तिम राष्ट्रपति हो र त्यसपछिको स्थिति को आउँछ मलाई कसैको नाम कण्ठ छैन। त्यसमा पनि सैनिकको हुनसक्छ अमेरिकामा पनि, यो कुरा हेर्नुहोला, सैनिक शासन हुनसक्छ। भारतको अन्तिम प्रधानमन्त्री हो नरेन्द्र मोदी, नरेन्द्र मोदी पछाडि त्यहाँ राजतन्त्रहरू फर्किने हुन्छ, सैनिकले केही समय हलचल गर्नेछ, भारत हिन्दू राष्ट्र हुनेछ, यो कुरा बुझ्नुहोला। र चीनमा पनि सैनिक शासन आउँछ। अब धेरैवटा देशमा, गणतान्त्रिक देशमा पहिला राजतन्त्र गएका 104 वर्ष होस् कि 500 होस् कि 600 होस् कि राजतन्त्र फर्किन्छन्। धेरैवटा देशमा राजतन्त्र बिना केही पनि हुँदैन, राजसंस्था होइन।
के 2026मा फर्किन्छन् भन्न खोज्नु भयो?
अब हो त कतिवटा देशमा त 2026मै हो, त्यसपछि 2033सम्म त सबैतिर फर्किसकेको हुन्छ र नेपालमा अगाडि नै राजतन्त्र फर्किँदैछ। 2026 भनेको नेपाल।
नेपालका लागि शुभ समय हो। नेपालमा राजतन्त्र फर्किने, राजसंस्था होइन, संस्थाले काम गर्दैन, राजतन्त्र नै चाहियो। जस्तै इरानले चाहिँ ब्याक राजतन्त्र भनेर जसरी बोलेको थियो इरान जस्तो देशले भने, अब चाहिँ हिन्दूको सम्राट फर्किँदैछ, कुरा होइन।
फर्किसकेको त छैन नि, त कुरा मात्र हो।
अब त्यहाँ पनि फर्किन्छ, सुन्नु न, बङ्गलादेशमा पनि फर्किन्छ, पाकिस्तानमा पनि फर्किन्छ, भारतमा पनि फर्किन्छ।
कुरा त नेपालमा पनि त उठेको छ नि।
हेर्नु होला, अब जो छ जे छ सैनिक शासन हुन्छ, त्यसपछि राजा।
बङ्गलादेशमा को थियो र राजा? राजै थिएन बङ्गलादेशमा।
अब हेर्नु न पछि, अहिले राजा छैन नि, कति वर्ष अगाडि त राजा थियो नि त।
देश स्थापना भएदेखि नै राष्ट्रपति हो त्यहाँ।
ठिकै छ, सैनिक शासन आउँछ क्या त्यहाँनिर। अब राजतन्त्र नभएका देशमा राजतन्त्र फर्किने, सैनिक त्यो पनि नभएका ठाउँमा सैनिकको हुने सैनिक शासन।
अनि नेपालमा त ऐतिहासिक राजा थिए, शाहवंशीय राजा पृथ्वी शाह।
अब यो दिन श्री 5 महाराज पख्नु न, हिन्दूको देश त हो नि, हिन्दूको देश त हो नि, यिनीहरू हिन्दूको देश हो नि।
बङ्गलादेशमा, पाकिस्तानमा अब कुनै राजा नै थिएन। कहाँ जम्मै मुस्लिमहरू छ
अब हेर्नुहोस्, राजा खोजेर ल्याएर पनि राख्छन्, बनाउनै पर्छ जसरी पनि। अब हिन्दूहरूले होइन, त्यो होइन, नेपालमा त राजतन्त्र फर्किने नै भयो।
कि नेपालको कुनै शाहलाई लिएर राख्छन् त्यहाँ?
राजा ज्ञानेन्द्र 3 चोटि राजा बन्नुहुन्छ। तपाईँसँग मेरो वाद विवाद सधैँ नै छ, हेर्नु होला। र राजाको 79 वर्ष हो मैले ठोकुवा गरेको, राजासँग जे भनेको छु राजासँग भने होला। र यो साल राजालाई राजगद्दीमा बस्ने ग्रह परेको हो। अब हेर्दै जाउँ समय र परिस्थितिले के के गर्छ, त्यो त समयले जनाउँछ। ए मैले 2:05 भन्दिनँ, म ज्योतिषी होइन, मैले योग देखेको छु।
तपाईँलाई बाठी माता भन्छन् क्या, तपाईँ मिति तोक्नुहुन्न, समय तोक्नुहुन्न, आउँछ आउँछ भन्नुहुन्छ।
होइन, त्यो बाठी र लाठीको कुरा, बाठी र लाठीको कुरा छोडिदिनु न, त्यसका मुखमा पख्नु न, पख्नु न।
आउँछ भन्दा भन्दै अब 100 वर्ष बित्ला, 100 वर्ष बित्ला, 200 वर्ष बित्ला, कहिले आउला?
म बाठी भएर होला नि त नेपालकै पहिलो माता होइन, म नेपालमै पहिलो भविष्यवाणी गर्ने होइन, नेपालमा महिलाहरू बोल्नुपर्छ भन्ने आनी बानी गराइदिएको माता होइन म। नेपालमा माता कोही थिए? ज्योतिषी कोही बोल्थ्यो? 20 वर्ष अगाडि कसैले राजतन्त्रको बारेमा बोल्न सक्थ्यो?
होइन, मिति तोक्नेहरू त गयो नि त।
एक्लै मैले बोलेको, मैले पख्नु न मिति, म ज्योतिषी होइन के, पख्नु न, अरूको नाम मलाई नलिनु न क्या, फटाफट अरूको नाम।
त्यो अर्जुन भन्ने ज्योतिषीले 81मा आउँछ भने अहिले हराएर गए। जगमान गुरुङले चैत 15 गते, जेठ 15 गते आउँछ भन्यो, जगमान गुरुङ पनि त्यहाँ हराए।
उसलाई सोध्नु के, उनलाई सोध्नु। मेरो देउताले जे देखेको छ राजालाई भनेको छु, मैले लेखेर दिएको छु, राजालाई भनेको छु, श्री 5 महाराज धीराज सरकारलाई भनेको छु, राज परिवारलाई भनेको छु, अरूलाई भन्दै हिँड्दिनँ। भोलि 2:05 होला, यो कलियुग हो, सबै कुरा मैले 1 बजे भनौँला, 2 बजेर पछाडि सर्ला, पत्याउँछन् मान्छेले? एक्लै यसरी त पत्यायो होला त। सविता आचार्यले राजतन्त्र बिना देश बन्दैन, राजा फर्किनुहुन्छ, 3 चोटि राजा बन्नुहुन्छ, 30 खर्बभन्दा बढी ऋण बनाउँछन्, राजालाई ढोग्न जान्छन् भनेकै हो त। ढोग्न गइरहेछन् झापामा नेताहरू, एमालेका पनि गइरहेछन्, काङ्ग्रेसका पनि गइरहेछन्। अब यो नराखे साध्य हुँदैन, चीन र भारतले ओके गर्नेछ। राजतन्त्र बिना नेताहरूको अब होइकम छैन, यिनले झोला बोक्न पाउँदैनन्, हेर्दै जानु होला, यिनले झोला बोक्न पाउँदैनन्, कुम्लो कुटुम्लो बोक्न पाउँदैनन्।
के
अब बुझ्नु न तपाईँ, देश बचाउने हो भने राजा चाहियो, नभए बङ्गलादेशको स्थिति, पाकिस्तानको स्थिति, खान नपाउने स्थिति आउँदैछ।
अनि जम्मै विश्वमा जम्मा 14-15वटा देशमा राजा छ, 230वटा देशमा जम्मा 230वटा होइन, सक्रिय राजा कुरा गर्छु, सक्रियको कुरा गर्छु।
नो नो नो, तपाईँ पत्रकार हो, पत्रकार हो। 49वटा देशमा राजतन्त्र छ, एकछिन सक्रिय नै छ, पख्नु न।
जस्तो बेलायतको राजाले चाहिँ 8-10वटा देशले मान्छे, त्यो अलग कुरा भयो नि।
त्यो देशमा शान्ति छ कि छैन? त्यो राजतन्त्र भएको देशमा शान्ति छ कि छैन? हेर्नुहोस् त, युरोप कोलाहल छ छैन? राजतन्त्र जुन जुन देशमा छ, क्यानाडा होला, अस्ट्रेलिया होला, न रसिया र युक्रेनमा राजा छैन।
किन युरोपमा किन छैन? त्यत्रो चाहिँ रसिया र तपाईँको चाहिँ युक्रेन तपाईँको लडिरहेछन्।
युरोपको पख्नु न, रसिया र युक्रेनमा राजसंस्था छैन नि त राजतन्त्र। ती भने राजतन्त्र जहाँ जहाँ छैन अब त्यहाँ घातक हुँदैछ। राजतन्त्र नभएका देशमा राजतन्त्र आउँछ, नत्र सेनाले कु गर्छ, अस्तव्यस्त अस्थिर विश्वमा धेरै मान्छे लडाइँमा परेर मर्नेछन्। यो विश्वयुद्धको साल हो 2026, 2026 विश्वयुद्धको साल हो।
त्यसो भए राजा चाहिँ जो बोले भयो त्यही राजा बन्छ विश्वमा, जो बोले भयो त्यही राजा बन्छ।
होइन होइन होइन, अब तपाईँ राजाको विरोध गर्दै नगर्नु। आइसकेको दिन तपाईँले नेताको सपोर्ट गर्दै गर्दा कुन चाहिँ नेताले देश बनायो त? 600वटा भन्दा बढी कल कारखाना थियो, पख्नु न, 600वटा भन्दा बढी कल कारखाना कसले बनायो?
होइन, मैले नेताको सपोर्ट गरेको होइन, नेताको सपोर्ट मैले गरेको छैन नि।
राजा महेन्द्रले होइन? राजा महेन्द्र कसको बुवा? राजा ज्ञानेन्द्रको होइन? त्यसपछि हृदयेन्द्रलाई राजा बनाउँछन्, विश्व तहल्का मचिन्छ।
अहिले त हजारौँवटा कल कारखानाहरू छन् प्राइभेटमा,
6000वटा भए अब त्यस खोइ कहाँ चाहिँ पाउनुभयो त?
ती सरकारी कल कारखाना रहेनन् त 4-5 वटा।
50 लाख मान्छेले, पख्नु न, 50 लाख मान्छेले यहाँ रोजगार पाउँथ्यो। अहिले सरकारी कर्मचारी 5 लाख पनि छैनन्। मैले हिजो एकजना कसले मलाई भन्दै हुनुहुन्थ्यो, होइन, अब त्यो छन् कि छैनन् तपाईँलाई के थाहा?
5 लाख त शिक्षक मात्र छन् सरकारी, अनि कर्मचारी कुरा गर्छ तपाईँ।
सबले छोड्दै विदेश गइसके, विदेश गइसके त 5-7 लाख कर्मचारीले 55 लाख चाहिँ कल कारखाना उद्योगमा चाहिँ 50-55 लाख त त्यहाँ थिए त, हामीले पढ्यो भने सुन्यो हो।
मलाई थाहा छ नि कतिवटा छन्।
त्यसले गर्दाखेरि अब तपाईँसँग मेरो वाद विवाद भन्दा पनि राजतन्त्र बिना देश बन्दैन। राजा जसरी पनि फर्किँदै हो, राजा ज्ञानेन्द्र बन्नुहुन्छ, श्री 5 महाराज धीराज सरकार की जय, हिन्दू अधिराज्य देश बन्छ, अनि यी सबैलाई मिलाएर लान्छन्।
राजा को बन्छ? राजा को बन्छ? राजा को बन्छ? राजा त खगेन्द्र सुनारले मलाई बनाउनुहोस् भनेको छ नि।
राजा होइन, उसलाई गएर बना भन्नु, आफै बन भन्नु। को हो खगेन्द्र सुनार? म चिन्दिनँ, उसलाई आफै बन्न भन्नु। राजा म तपाईँ हुन पाए त भयो।
राजा त देशमा राजा चाहिएको छ, तर खगेन्द्र सुनार राजा चाहिएको छ भनेको छ।
राजा पृथ्वीनारायण शाह उसको बाउ हो, पृथ्वीनारायण शाह उसको बाउ हो रहेछ। पृथ्वीनारायण शाहले 54वटा टुक्रे राज्यलाई एकीकरण गर्ने राजा ज्ञानेन्द्र महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सरकारको हजुरबाउ होइन, बाउ बाजे होइन, हाम्रो हो।
यो देशको सबै नागरिक बन्न पाउने अधिकार छ नि। बचाउन सक्नु भएन नि त उहाँले पनि देशलाई,
अनि बचाउन होइन, अब हेर्नुहोस् न, बचाउने नै राजा ज्ञानेन्द्र 2007 सालमा पनि बचाउनु भएको हो।
भागेर जानुभयो।
राजा ज्ञानेन्द्रले 2007 सालमा भागेर को भागेर जानुभयो?
भागेर जानुभयो 63 सालमा चुनाव तपाईँको चाहिँ ज्ञानेन्द्र शाह
जनताको नासो जनतालाई भनेर, जनता नमरुन् भनेर आराम गरिबक्सेको भएको होइन।
डराउनु भयो, मलाई कतै आएर दरबारमा मार्छन् डराएर भाग्नुभयो।
लो त्यस हो, डराएर विदेश भाग्नु भएको हो राजा? राजा विदेश भाग्नुभयो हो।
व्यापार सबै नेपालमा छ, विदेशमा गएर के गर्नुहुन्छ?
इरानका राजा अर्कै देशमा रहेछन्, भगा ल्याउँदैछन् त होइन? जनताको हो हल्ला छ होइन, देख्नु पनि। अनि यहाँको राजा यहीँ बस्नुभयो होइन, भागेर गर्नुभयो होइन।
होइन, व्यापारी हो नि त उहाँ त।
राजा ज्ञानेन्द्रले लाखौँलाई रोजगार दिनुभएको छ होइन?
नेपालमा जम्मै कल कारखाना जम्मै होटलहरू नेपालमै छ,
हो त, राजा ज्ञानेन्द्रले लाखौँलाई रोजगार दिनुभयो। केपी ओलीको छ रोजगार?
उहाँ त व्यापारी हो नि त, राजा कसरी हुनुभयो?
शेरबहादुर देउबाको छ? पैसा लुटेर 30-32 खर्ब लगेर कहाँ खायो? के गर्यो यिनीहरूले? प्रचण्डहरूको छ?
एउटा शेरबहादुर बाबु हिल्टन होटल खोल्या भन्थ्यो, त्यो जलाइदिनु भयो तपाईँहरूले।
अब कसको हिल्टन होटल थाहा? कसले चलायो? जलाउनेलाई भन्नुहोस् न, उ त्यहाँ बालेन्द्रलाई गएर सोध्नुहोस् न, बालेन्द्रलाई सोध्नुहोस्, रवि लामिछानेलाई सोध्नुहोस्, कसले आगो लायो अदालतमा?
राजावादीहरूले जलाए भन्छन्। हिल्टन होटलमा कति सयले जाहिर खाएको थाहा तपाईँलाई?
अब थाहा कति सयले खायो? हजारौँले होला नि। ती जाहिर खानेहरू आउँथे यहाँ।
अनि जलाउनु भयो तपाईँहरूले,
अब ल मलाई भन्नुहुन्छ, अब म ल अब राजावादीले हुन्छ, बालेन्द्रलाई सोध्नु न, रवि लामिछानेलाई सोध्नुहोस् न यो प्रश्न गएर।
होइन? तपाईँको राजावादीहरूले भनेको।
अस्ति हो हल्ला गरेर जानुहुन्थ्यो।
ल भनेपछि माताजी ल ठिक छ, अब तपाईँको भविष्यवाणी रेकर्डेड छ,
त्यसले गर्दा अब हेर्नु होला, देशको विकास गर्नको लागि, विकास ल्याउनको लागि राजतन्त्र फर्किने राजा ज्ञानेन्द्र राजा बन्ने, श्री 5 महाराज धीराज सरकार भन्न पाउने समय आउँदैछ। सबै जनताहरू वेटिङमा रहनु होला, तयार भएर बसौँ, फुलमाला फुल रोप्दै गरौँ होइन, रोपेको फुल फल्छ फल्दैन त्यो अलि धेरै नै भयो होइन, जे गरौँला न त्यो समय आएपछि।
हामी तयार भएर बस्छौँ त्यसो भए। होइन, त्यो त आर्टिफिसियल पनि पाउँछ नि फुल त।
र यी नेताको पछि लाग्दा 50 वर्ष पर पुग्दैछ यो गणतन्त्र, यो सङ्घीयता स्वीकारेर आएका यी नयाँ पुरानाहरू, यी सबै नयाँ जोगी पुराना जोगी एउटै हुन्, यिनका पछि नलाग्नु होला, यिनको भ्रम छ। 3 वर्ष 3.5 वर्ष रवि लामिछाने सांसद भयो केही गरेन, मन्त्री भयो 6, 7, 9 महिना केही पनि भएन, त्यो बालेन्द्र शाह 4.5 वर्ष भयो केही माखो भएन, वर्षको 20 अर्ब बजेट छ, एउटा पनि कल कारखाना खोलिएन, फोहोर व्यवस्थापनसम्म भएन, अझै बालेन्द्र रवि भन्ने पक्ष अझै नै हाहा हो चलिरहेछ।
अब ठिक छ माताजी, तपाईँले बालेन्द्र रविको कुरा गर्नु,
त्यसैले म के भन्छु भने यसमा चाहिँ राजतन्त्रको कुरा जोड्दा विश्वभरि राजा भएका देश पहिला थिए, अहिले छैनन्। 50, 80, 90 वर्ष छैन, 100 वर्ष कटेछन्, त्यो ठाउँमा राजा खोजेर सन्तान खोजेर लिएर राख्नुपर्ने बाध्यता हुनेछ। सैनिक भएका त्यो पनि नभएका ठाउँमा गणतान्त्रिक देशमा सैनिकले शासन गर्नेछ। त्यसपछि अब कति हो कति जनताहरू काटमार हत्या हिंसाको स्थिति छ।
तपाईँहरूले देश एउटा अन्तिम प्रश्न,
मेरो देशमा अब सैनिक अहिले सैनिकले टेको दिएको छ, यो देशमा सैनिकले टेको दिएर यो चलिरहेछ। अहिलेको जुन सरकार अदर बदर भइरहेछ यसमा पख्नु न, अब यहाँ पनि सैनिक र राजा हो, सैनिक र राजा हो।
सैनिक त लोकतान्त्रिक हो नि, लोकतन्त्रलाई विश्वास गर्छ सैनिकले।
देश बचाउने 2007 सालमा राणाहरूले धनै देश बेचिसकेका थिए, त्यो बचाउने राजा ज्ञानेन्द्र हो। 2058 पछि त्यत्रो दरबार हत्याकाण्डपछि सकस स्थितिमा रुवाबासी चल्दा आफ्ना सन्तान गुमाउनु परेको पीडामा राजा ज्ञानेन्द्रले देश अस्थिर भएको बेलामा बचाउनु भयो। अब फेरि तीनचोटि पटक पटक राजा बन्ने विश्वकै नम्बर 1, विश्वकै सबैभन्दा बढी राजाहरू मध्येकै बढी उमेरमा बाँचिरहेको राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारै हो।
बाँचेको तर काम चाहिँ केही गर्न नसके राजा।
हो ए काम केही गर्न 2 वर्षमा काम हुन्छ, 2.5 वर्षमा काम भयो, 2.5 वर्षमा तपाईँले केही गर्न सक्नुहुन्छ?
वीरेन्द्र हुँदाखेरि पनि ज्ञानेन्द्र शाहले पुरै असहयोग गरेको भन्ने इतिहासमा छ नि।
त्रिभुवन पछाडि राजा ज्ञानेन्द्र राजा हुनुभएको होइन, हजुरबा पछाडि, बुवाभन्दा अगाडि, राजा वीरेन्द्रभन्दा अगाडि भाग्यशाली राजा हो ज्ञानेन्द्र। चुप लाएर बसेका राजालाई, गौतम बुद्ध जस्ता राजालाई तपाईँले वचन लाउन मिल्दैन। म भन्छु, तपाईँहरूकै मिडियामा बोलेको थिएँ मैले, यहाँ माथि जङ्गलमा त्यहाँ एउटा के भूतखेल भन्ने ठाउँमा गएर राजालाई असाध्यै सरापेका छन् यी नेताले, यिनको पतन निश्चित छ भनेको थिएँ। तपाईँहरूसँग भिडियो होला, नभन्दै पतन भदौबाट भयो।
फेरि उनीहरू नै आउँदैछन् चुनावबाट, कसरी पतन भयो माताजी?
आउँदैछन्, आउँछन्, उनीहरूले नै राजा लिएर राजतन्त्र राजा भनेर खुट्टा ढोग्न गइसके भनेको सुनेको छु, जाँदैछन् उनीहरू, आउँछन्।
ल हस् हस् माताजी, ठिक छ, राजा आउँछ। अनि
उनीहरू बिना राजतन्त्र राजाले मात्रै गर्ने होइन, आउँछन्, आउनुपर्छ। 5 बुँदे सहमति हजुर आउँछन्।
तिनीहरूले ल्याउँछन्।
5 बुँदे सहमति के के भएको थियो त्यो सहमति बुझाएर जनतालाई जनता सामु माफी माग्नुपर्छ यिनीहरूले।